Hello hello guys, good morning, bom dia। के छ खबर? सन्चै आरामै हुनुहुन्छ? सबैजनालाई ह्याप्पी दसैँ। आज चाहिँ फुलपाती, दसैँको माहौल अब विदेशमा त त्यस्तै हो, नेपालमा गाउँघरमा आजदेखि झन् भव्य तरिकाले दसैँ मनाउँदै हुनुहुन्छ। सबैजनालाई दसैँको धेरै धेरै शुभकामना। म चाहिँ उठेर नुहाइधुवाइ गरेँ, पूजापाठ गरेँ अनि ठुली सानी छोरीलाई खाना खुवाइसकेँ। ड्याडी काममा जानुभयो। मैले चाहिँ आज छोरीहरूलाई खाना खुवाएर एकदम फ्री भएपछि बल्ल ब्लग स्टार्ट गरेको छु। अनि मैले चाहिँ चिया खाएँ, छोरीहरूलाई खाना खुवाएँ। अब चाहिँ अहिले भर्खरै मलाई खाना खाने मन छैन, सो म चाहिँ लाग्छु पहिला बेडहरू मिलाउनतर्फ। मैले चाहिँ बेड यस्तो गराएँ, आज ब्ल्याङ्केट यस्तरी गराएको छु। मेरो छोरी चाहिँ मस्त सुतिहाल। छोरीको बेड यता मिलाइदिएको, छोरी आएर फेरि यो खोलिन्। सो मैले बेड मिलाइसकेँ। अब चाहिँ म लाग्छु खाना खानतर्फ। मेरो खाना चाहिँ यो हो। दसैँ लाग्यो नि त आजबाट त झन्, सो दसैँ त मान्नु पर्यो। यो चाहिँ हाम्रो दसैँ। ल अब खाउँ है त। मेरो खाना सुरु भयो, हजुरहरू पनि खाना खानुहोस्। Hello guys, welcome back. के छ खबर? हाम्रो घर चाहिँ आकृति आइसक्नु भएको छ।
अहिले आएको होइन गाइस, 1 घन्टा भइसक्यो।
अनि एक घन्टा एक डेढ घन्टा भइसक्यो। अनि हामीले चाहिँ बनाउँदैछौँ मासु। दसैँ आयो नि त, दसैँ मनाउँदैछौँ। अनि अहिले एकछिनमा मोनिका पनि आउँछिन् अनि सोनु पनि आउनुहुन्छ। सो हाम्रो चाहिँ दसैँ सुरु भइसक्यो। हजुरहरूले दसैँ कसरी मनाउनु भएको छ?
जाऊ
ल
आउने हेर त आज।
आज चाहिँ हाम्रो घर बब्बाल दसैँ मनाउँदैछन्। आज चाहिँ ड्याडीको नाइट ड्युटी छ, सो ड्याडी चाहिँ 11-12 बजीतिर आउनुहुन्छ है त।
Like, share, subscribe.